हेलो गाइज, दर्शन नमस्ते। This is Lila Gurung. हजुरहरूलाई सधैँ चाहिँ मेरो लिल ज्याजु भ्लगमा स्वागत छ। सो गाइज, म चाहिँ एकदम धेरै धेरै ग्याप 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 हुँदै हुँदै मेरो चाहिँ भिडियोहरू आइरहेको छ होइन। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हाम्रो सेल्फ हेल्प ग्रुपको मिटिङमा छौँ। मिटिङ भन्दा पनि एक्चुली यो चाहिँ ट्रेनिङ हो। सो अनि यहाँनिर चाहिँ हामीलाई होइन सरले म्यामले चाहिँ ट्रेनिङ दिइराख्नु भएको छ। अनि ट्रेनिङ सकेपछि चाहिँ म चाहिँ खाना खाँदैछु, टक्क लाएर बेङ्गोली मछेर भात खाँदैछु होइन। सो अनि अहिले चाहिँ हामी खाना खाइसकिवरी गार्डनतिर घुम्दैछौँ। यहाँनिर चाहिँ यो फार्म हो होइन। यो फार्मको भित्र चाहिँ फार्मिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीलाई ट्रेनिङ दिनुभएको थियो। अनि यहाँनिर चाहिँ यसरी माछाहरू पुरा भेराइटी भेराइटीको माछाहरू पाल्नु भएको रहेछ। अनि कस्तो दामी दामी माछाहरू के, फेरि त्यो गोल्डेन गोल्डेन हुन्छ नि, के भन्छ त्यसको नाम पनि थाहा छैन मलाई, त्यो एक्वेरियम कि खोइ केमा राख्ने माछाहरू हुन्छ नि गोल्डेन कलरहरूको, त्यस्तोहरू पुरा पालेको रहेछ के। अनि हाँस हेर्नु न, यस्तो बिघ्न हाँसहरू थियो। त्यो हाँसको लागि चाहिँ भित्रभित्रै अन्डरग्राउन्डबाटै हाँस उता खोलामा जाने, त्यहीँबाट भित्र आएर बस्ने, त्यस्तो सिस्टमहरू बनाएको रहेछ। सो अनि हामी चाहिँ यहाँनिर फोटोसोटोहरू खिच्दै यहाँनिर पुरा अदुवाहरू रोपेको रहेछ होइन। अनि सबैजना ग्रुप मिलेर फोटो खिच्दैछौँ।
हेलो गाइसहरू, हामी चाहिँ अहिले यहाँ हाम्रो स्कुल डाङ्गी सबैयाको यो एउटा फार्ममा आएको छौँ। हाम्रो चाहिँ होइन एसएचजीको चाहिँ ट्रेनिङ थियो आज। सो त्यो ट्रेनिङमा आएको। ट्रेनिङ सकिएर 4 बजे 4:30 भइसक्यो। हामी चाहिँ किन पर्खेको दिदी यहाँ के गर्नु बसेको?
सक्यो एउटा फुल। मुर्गाको बच्चा दिँदैछ अरे कि आज मुर्गाको बच्चा लिएर जाउँ।
मुर्गाको बच्चा दिन्छ अरे, सबैलाई दिन्छ?
अँ, सबै 10 मेम्बरलाई, तिनवटा टिम आएको थियो नि, तिनटैलाई दिने अरे नि त।
10 मेम्बरलाई? 10 मेम्बरलाई कति कतिवटा?
तिन तिनवटा दिन्छ न, चार चारवटा दिन्छ, अब ल्याएर हेरौँ।
तिन तिनवटा। ल, तिन तिनवटा चार चारवटा मुर्गा लिनु रेडी?
रेडी।
ल है, सबैजनालाई मुर्गा लिनु
कति राम्रो राम्रो फुल रहेछ यहाँनिर।
तपाईँ पनि रेडी?
रेडी। म पनि रेडी, तर कहाँ जान्छ त्यो मुर्गा मलाई थाहा छैन है।
तपाईँ के गर्नुहुन्छ तिनवटा मुर्गा लगेर?
भरे लगेर के गर्छ?
के
चिक्सको के बनाएर?
तावामा हालेर हेर्दै राख्दै हेर्दै राख्दै गर्छु।
ए, हाम्रो भाइ पनि आज पुरा बोर भयो।
तावामा राखेर हेर्दै राख्दै हेर्दै राख्दै गर्नु।
रेडी? रेडी। तपाईँको तिनवटा मुर्गा लगेर के गर्ने उद्देश्य छ?
पालेर पैसा कमाउने विचार छ। तिनवटा मुर्गालाई दाना पानी दिने, त्यसलाई मजाले हुर्काउने, बढाउने, ठुलो पार्ने, अनि
के गर्नुहुन्छ? कसरी पैसा कमाउनुहुन्छ?
अन्डा खाने।
त्यहाँबाट खाने कि सेल गर्ने हो।
एकदम
हाम्रो यो त सेलै गर्छौँ होला हौ, खाँदिनँ होला, सेलै हो, बढाउने हो।
अब मेहनत गरेर अब बढाउने हो त, बिक्री गर्ने अनि पैसा स्याप्ने।
अन्डा बन्छ, अन्डाले बच्चा बन्छ, बच्चा
ब्यानर लिएर आउँदैछ यहाँ भाइले।
अहिले 50 रुपियाँको एउटा एउटा मिल्छ, तपाईँले पछि 450 रुपियाँ केजीमा बेचेर पुरा तपाईँले धनी भएर देखाउनु पर्छ।
आमै भात कसरी खाएको नि हल्दिन हल्दिन गर्छ। यस्तो मेहनत गरिरहेको छु तिनवटा चल्ला लिनको लागि।
अब चल्ला लान्छ, चल्ला लान्छ, चल्लाबाट माउ बन्छ, माउबाट फेरि बच्चा बन्छ, ए अन्डा बन्छ, अन्डाबाट फेरि बच्चा बन्छ, बच्चाबाट फेरि
अन्डा भन्छ,
अनि त्यो अनि तपाईँको तिनटै चल्ला केटा केटा रहेछ भने के गर्नुहुन्छ?
माउ बन्छ।
त्यसलाई बढाउने, फेरि त्यसलाई पढाउने, फिमेल बनाउने, त्यसलाई फिमेल बनाउने,
त्यसलाई चिकन बनाउनु, त्यसलाई बढाउने अनि पढाउने अनि चिकन बनाउने।
ओके, ल तपाईँहरूलाई best of luck, best of luck छ है।
Thank you, thank you.
ल, कसले तिनवटा चिकनलाई छवटा बनाएर देखाउँदो रहेछ, म हेर्छु ल।
आज 12टा
भेजिटेरियन होला हो कि? ल, thank you so much.
यहाँ हाम्रो भाइले चाहिँ यहाँ चिकन दिने हामीलाई इन्तजार गर्दैछौँ हामीहरू। ल है, यहाँ चल्ला एउटा त घायल भइसक्यो। ल अब हामीहरू।
फाइनली गाइज, हामी चाहिँ घर आइसक्यौँ होइन। अनि तिनवटा चल्ला चाहिँ मैले राखिनँ, पूजा दिदीलाई दिएँ। अनि अहिले चाहिँ म गार्डनमाथि आएर चाहिँ फुलमा पानीहरू लगाउँदैछु। अनि पूजा दिदी पनि आउनुभएको छ। अनि हामी चाहिँ अब फुलमा पानीहरू लगाएर पूजा बहिनीकोमा जान्छौँ भनेको। क्या थन्डरिङ भइरहेछ हेर्नु न, पलाक र पुलुक परेर डेन्जर छ, डरलाग्दो। सो गाइज, आजको लागि चाहिँ मेरो भिडियोलाई म यहीँनिर एन्ड गर्न चाहन्छु। Thanks for watching, bye.